गर्न सक्छु यो देशको लागि भनेर आफू लागि परिरहनु पर्छ। र म तपाईँहरू जेन्जीलाई पनि भन्दछु कि अरूले हाम्रो बारेमा के मूल्याङ्कन गर्छन् भन्ने कुरा सोच्नुभन्दा पनि म चाहिँ मेरो देशको लागि के गर्न सक्छु भनेर सधैँ अगाडि बढ्नु होला। जस्तै म जस्तै के मलाई कसैले पनि चिन्दैन, तर म लागि परिरहेको छु। म आफ्नो मूल्याङ्कन म आफै गर्न सक्छु। तपाईँहरूलाई थाहा छ होला, सायद 5 वर्ष अगाडि सरिता गिरीको पद खारेज गर्नको लागि सामाजिक सञ्जालमा सबैभन्दा पहिलो आवाज उठाउने व्यक्ति म नै थिएँ, श्वेता श्रेष्ठ थियो त्यो। अनि मात्र अरू बोलेको लगातार 1 महिनासम्म लेख्दा लेख्दा दिनकै पोस्ट गर्दा गर्दा बल्ल बल्ल मिडियाले सुनेको थियो। म विगत 5 वर्षदेखि मिडियाहरूसँग पिकनिक गरिरहेको मान्छे हो, तर मलाई कसैले पनि चिन्दैन, थाहा छ, किनकि म कसैलाई चिनाउन चाहन्न। 2 वर्ष अगाडि ओम शब्द प्रज्ञा पुस्तकालयबाट हटाइयो, त्यो बेलामा पनि मैले आवाज उठाएको सामाजिक सञ्जालमा सबैभन्दा पहिला मैले आज यहाँ भनेको छु। अझै भन्ने मेरो समय आएको थिएन। हुन त तपाईँहरूलाई भने पनि यहाँनिर तपाईँहरू जेन्जीहरूलाई पनि अलिकति तपाईँहरूले मबाट केही प्रेरणा पाउनुहुन्छ भनेर मैले भनेको। मैले अघि के भने, कसैले हाम्रो मूल्याङ्कन गरोस् नगरोस्, तर हामीले आफ्नो आफ्नो कर्तव्य कहिले पनि भुल्न हुँदैन। हामी देशको लागि अगाडि बढेका छौँ। हामी कसैको घरको परिवारको लागि होइन, कसैको छिमेकीको लागि होइन, कसैको समाजको लागि होइन, हामी कुनै बजारको कुरा लिएर होइन, हामी कुनै सहरको कुरा लिएर होइन। मैले पहिला पनि भनिसकेँ, हामी देशको कुरा लिएर हिँडेका छौँ। त्यसैले देशको बारेमा कसैले पनि मेरो देशलाई नराम्रो बोल्छ भने, मेरो देशलाई नराम्रो गर्छ भने हामीले ठाउँको ठाउँ आवाज बन्नुपर्छ, ठाउँको ठाउँ आवाज उठाउनुपर्छ र हामीले हाम्रो देशलाई किन नराम्रो गरिस्, किन नराम्रो भनिस् भनेर हामीले आवाज उठाउनुपर्छ र हामी लड्नुपर्छ। त्यही मान्छेहरू चाहिँ बाटो बिराएको देखेँ है। अब धेरै मलाई मिलाएर बोल्न आउँदैन, तर म सिधा बोल्छु, जे बोल्छु मैले भनिहालेँ। म फेसबुकमा लेख्ने मान्छे हो, माइकमा बोल्ने मान्छे होइन। त्यही पनि अब एउटा छोरी मान्छे, अब एउटा के भन्नु नेत्री नारी पनि एउटा बोल्ने मान्छे हुनुपर्छ भनेकोले गर्दाखेरि कहिलेकाहीँ महाकाली चण्डी पनि चाहिन्छ भनेकोले गर्दाखेरि मलाई सायद यहाँ निमन्त्रणा गर्नुभएको होला र मैले यहाँ आएर मेरो दुई शब्द राख्ने मौका पाएको छु। र मेरो पशुपति र मेरो यो साई युवा शक्ति नेपाल अध्यक्ष पशुपति खड्का सर र यहाँ पशुपति खड्का सरलाई साथ दिनुहुने सम्पूर्ण केन्द्रीय सदस्यहरू, हाम्रो दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू राजाको लागि भनेर यति लागि पर्नु भएको छ कि यो देख्दाखेरि खुसी लाग्छ। र म पनि जो काम गर्छ उसलाई नै सपोर्ट गर्नुपर्छ भनेर म पनि उहाँहरूलाई सघाउन दिनकै लागिरहेको छु। कतिले मूल्याङ्कन गर्लान्, के गर्लान्, कसो गर्लान् भन्ने होइन, अरूले के भन्छन् भन्ने भन्दा पनि म यहाँ मलाई निमन्त्रणा गरेर बोलाइदिनु भएकोमा अब यसरी मैले बोल्ने गरेको छैन होइन, त्यही पनि अब म बोल्ने प्रयास गर्दछु। मेरो फेसबुकमा बोल्ने बानी छ है, मेरो लेख्ने बानी छ, मेरो बोल्ने बानी छैन। साई युवा शक्ति नेपालले विगत 14-15 वर्षदेखि राजसत्ताको लागि लडिरहनु भएको रहेछ। हुन त म पनि राजसत्ताको लागि लडिरहेको थिएँ, तर म त्यति बेला एक्लै थिएँ। अब जति बेला म एक्लै राजाको आस्था बोकेर हिँडिरहेको थिएँ त्यति बेला कोही पनि मसँग थिएन। जो अब मेरा गणतन्त्रको मित्रहरू धेरै हुनुहुन्थ्यो, उहाँहरूसँग हामी लड्थ्यौँ के, म चाहिँ राजावादी हुँ भन्थे। त्यति बेला मैले चाहिँ देखेको भनेको राजावादी राप्रपा मात्र थियो। त्यति बेला अनि मैले भन्ने गर्थेँ राजावादी हुँ र राप्रपा राजावादी हो भनेर भन्थे। तर विगत केही समयदेखि यहाँनिर अब 3-4 वर्षदेखि चाहिँ हामी राजसत्ताको लागि सबैतिरबाट बुझ्दै जाँदाखेरि साई युवा शक्ति नेपालले चाहिँ एउटा राम्रो होइन राजसत्ताको लागि भनेर हिँडिरहनु भएको रहेछ। त्यसमा हामी जोडिन आइपुग्यौँ र म हाम्रो पशुपति खड्का सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो धेरै कठिन अवस्थामा पनि उहाँले आजसम्म यो साई युवा नेपाललाई चाहिँ यहाँसम्म लिएर आइपुग्नु भएको छ। आज राजा लिएर आउने धेरै राजा लिन हिँडेको भनेर धेरै भन्नुहुन्छ, तर मैले राजा लिन जाने त्यसको लागि भनेर मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।